यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई टीका लगाएँ। हर्क साम्पाङाय नमः। यो भनेको हर्कजीलाई मेरो नमन हो, मेरो नमस्कार हो। यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवानको नाम लिएर रामाय नमः भन्छौँ, त्यो भनेको नमस्कार गरिएको, त्यहाँभन्दा बेसी केही पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क साम्पाङाय नमः, ओम श्रमदाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेन, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन, नभएपछि केही उपाय लाग्यो होइन। हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कजीलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एकछिन साथी लिनुहुन्छ। यो मैले हजुर धन्यवाद प्रसादजी। मैले हेर्नुहोस्, यो मेरो घरको अमेरिकाको माटो हो। यो मेरो घरको विराटनगर सरौचियाको माटो हो। हो कि विराटनगर सरौचियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टीका लगाइदिन चाहन्छु। यो मेरो आजको विशेष अभिनन्दन हुनेछ। र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु। उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो। किनकि म जुन खदामालावाला छ नि चलन, खदामालावाला उहाँले भन्नुहुन्छ, त्यस कुराको पनि म साह्रै बेसी ठुलो समर्थक हो। खदामाला भन्दा यस्तै केही गरेको ठिक हुन्छ। अनि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई टीका लगाएँ। अनि यो मेरो विराटनगरको घरको माटो,
माटोले जन्माएको हाम्रो मेयर साहब, माटोको टिकालाई धन्यवाद। अनि अमेरिकाको चक्लेट छैन अलिअलि।
यो मेरो विराटनगरको घरको मेरो माटो। यो दुइटै माटोले तपाईँलाई आशीर्वाद दिएको छ, तपाईँको अभियान पुरा होस्, जे गरे हुन्छ होइन, यो अभियान पुरा होस्, यसमा राख्नुभयो हुन्छ। अब अझ एउटा बाँकी छ कुरा।
मेरो देशको माटो। मेरो दाइ नरुनु नरुनु, अहिले म भाउजू।
हर्कजीले 3 वर्ष कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएको उपलक्ष्यमा मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा। त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँले बोलेका घरिघरिका राम्रो राम्रो कुराहरू मैले त्यहाँ लेखेर राखेँ। पहिलोपल्ट त प्रायः प्रायः सबै आउनुभयो, राम्रो उत्साह भयो। पछिल्लोपल्ट कति रिसाउनेहरू, मन नपराउनेहरू, राजावादीहरू, कुकुवादीहरू उहाँहरू आउनुभएन। अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिक हो, आज भनेको कति तारिक भइसक्यो? 7 सेप्टेम्बर, अक्टोबर 11 भइसक्यो होइन। यतिकै समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू, त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरूलाई मैले भुलिदिएको छु, भनेको छु तिमीहरू जबसम्म आउँदैनौ, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझ पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्कजी नै त्यो व्यक्ति हो जसले नेपाललाई सयौँ वर्ष त्यही गाँजिएको सतीको श्रापबाट मुक्त दिलाउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ कि हर्कजी नै त्यो व्यक्ति हो, अरू कोही होइन। त्यो ब्यानर म तपाईँलाई देखाउन चाहन्छु।
प्रसादजी यो ब्यानर बोक्नु होला, यो लिनु होला। यहाँ मैले दुवैतिर छपाएको छु, यो मैले दुवैतिर छपाएको छु। यो यस्तो लेखिएको छ, यो यस्तो लेखिएको छ, राम्ररी हेर्नु होला। अब अर्कोतिर पल्टौँ, यसलाई अर्कोतिर पल्टौँ, दुवैतिरको मान्छे देख्नु पऱ्यो कि यस्तो। यो मैले गरेको छु। अब यो आजको मितिबाट यहाँ तपाईँहरूलाई म दिन चाहन्छु, जसले राख्नुहुन्छ होइन, अनि यो जसले राख्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँहरूको खुसी कुरा भयो। मैले यो पनि पहिला चाहिँ हर्कजीलाई दिएँ मैले, त्यसपछि अब यो मेरो अर्को अभिनन्दन हो र यो यति नै हो। अनि के भने हेर्नुहोस्, अब उहाँले पनि भन्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हर्कजीको जति पनि हामी समर्थक या शुभचिन्तक जो पनि छौँ, हामीहरूले कसैले पनि नि फाल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सच्चा समर्थक होइन। यी हुनुहुन्छ, सोध्नुभयो हुन्छ तपाईँहरूले है। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ, तर ढङ्गले गर्नुपर्छ कि, किनकि हामीहरू अलग हौँ, हामीहरू पृथक हौँ, हर्कजी पृथक हो, पृथक हो भने हरेक कुरा पृथक हुनुपर्छ हामीहरूको हरेक कुरामा। गाली गलौजमा कसैले गाली गलौज गर्यो भने हामी पनि गाली गलौजमै उत्रिनु हुन्न, त्यो गर्नु भने लामो श्रृङ्खला हुन्छ कि, हामी त्यो श्रृङ्खला लाग्नु हुँदैन। मलाई पनि गाली गर्छन् कतिले, भन्छन् ए बाहुन भनेर भन्छन्, कसैले के भन्छ, कसैले के भन्छ होइन, ए टपरे पनि भन्छन्, नमान्ने होइन। अनि हो पनि के गर्छ, मलाई हामीलाई त बाहुनहरूलाई टपरी नै दिएको छ भने चाहिँ के, हामी त अब सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामीले त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु, अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के त्यहाँ सन्देश दिइरहेको हुन्छु, मैले उसलाई गाली फर्काउँदिनँ कि त्यो त्यहीँ रोकिन्छ, अथवा अरू कोही साथीहरू आउनुहुन्छ, उहाँले मेरो तर्फबाट त्यहाँ केही भनिदिनुहुन्छ कि। हामीले त्यो गर्नुपर्छ। जहाँसम्म लाग्छ अब काम गर्ने बेला सुरु भइसक्यो होला होइन, धेरै लामो किन बोल्ने, म फेरि फेरि पनि आइरहन्छु, किनकि बोल्ने मौका पर्छ होला, बोलौँ होला। अनि यो मौका एउटा कुरा चाहिँ म के भन्छु भने यहाँ चाहिँ सञ्चारकर्मी साथी हुन्छ, म मिडियाकर्मी भन्न रुचाउन्न। मिडिया भयो कर्मी भयो, दुईवटा शब्द भयो, हिजडा शब्द, त्यो भनेको हिजडा शब्द हो। मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। त तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँभरि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ, त्यो नगर्नुहोस्। अनि तपाईँहरूले त्यो हाल्ने कुरामा त्यहाँ त्यो तथा मथरा हुन्छ होला सायद होइन, तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न है। अब यहाँ भैरवजी नरिसाउनु होला, तपाईँलाई नै म सिधै भन्छु है, नरिसाउनु होला। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो, सच्याउनु भयो होइन, सच्याउनु भयो होइन। हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि होइन। होइन भने उहाँको पछि लाग्नु बेकार छ है। त्यो 6 लेन हो, कसै कसै लाइन भन्छ, लाइन पनि होइन, त्यो लेन हो। 6 लेन भन्नुहोस्, तपाईँले ल्यान्ड भन्नुभयो के भयो, त्यो कन्फ्युज भयो मलाई त होइन। त्यो नरिसाउनु होला, क्षमा चाहन्छु म होइन, तर त्यो म सिधै अब हाम्रो राम्रै सम्बन्ध छ, जहाँसम्म लाग्छ त्यति भन्न चाहेँ मैले। यहाँभन्दा बेसी के भन्नु र होइन।
ल, प्रसन्न सरलाई धन्यवाद छ। र एकचोटि हामीले नारा त लाउनै पर्छ होला होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्दा के भन्नुपर्छ? श्रमदान गरे हाम्रो देश बन्छ होइन? एक बन्छ, दुई बन्छ, तिन बन्छ। सबैले भनेन, मैले अलिकति मात्रै सुने, सुन्दै सुनिनँ। एक बन्छ, दुई बन्छ, तिन बन्छ। फेरि अलिक साह्रो तरिकाले एक बन्छ, दुई बन्छ, तिन बन्छ। धन्यवाद छ सबैलाई। अब यहाँ हाम्रो के लिएको छ, यसो चिया पानी छ भने छ खाउँ, नत्र जाउँ होला। ल, सबैलाई धन्यवाद छ है त। अघि मैले भनेको ब्रिफिङको कुराहरू सम्झिनु होला। औजार नछोड्ने, एकअर्कालाई चाहिँ नि सहयोग गरागर गर्ने, साथी कता के हो याद गर्ने है। Thank you. ल, धन्यवाद।
कुरा यति हो।